ब्लड प्रेसर नाप्न आउनुहुन्छ 60 वर्षको बुवा, बुवा 160 का पनि 100 रहेछ। यो त 60 वर्ष भइहाल्छ नि, उमेर बढेपछि हुने नै कुरो हो नि बाबु, मेरो उमेरलाई ठिकै होला नि भन्नुहुन्छ। अब यो कस्तो हो भने मैले भन्छु, भर्खर बनाएको गुन्द्रुक चाहिँ तन्काउन खोज्यो भने तन्किँदैन के, चुड्दैन, तर त्यो कुरा 6 घन्टा घाममा सुकाउनु त झुर्रिएर आफै फुट्छ। सो जति एज बढ्दै गयो रगतको नलीहरूको चाहिँ जुन इलास्टिसिटी, तन्किने खुम्चिने जुन गुण हो नि त्यो पुवर हुन्छ। त्यसकारण सबै स्ट्रोक, प्यारालाइसिस, हार्ट एट्याकहरू एज बढेपछि बढी हुनाको कारण त्यो हो र त्यो कुरा जाडोमा बढी हुन्छ। धेरैले चाहिँ गर्मीमा प्रेसर बढी हुन्छ भन्दै आउनुहुन्छ कि मसँग मेरो, अनि गर्मीमा कस्तो खोज्नुहुन्छ भने एक्सक्युज खोज्नुहुन्छ। टेबलमा आउँदा प्रेसर बढ्यो भने के भएर प्रेसर बढेछ नि त तपाईँको, होइन होइन मेरो त प्रेसर छैन नि, कहाँ हुनु, म त भर्खरै एकजनासँग यसो भनामन पऱ्यो त्यही भएर होला, भनामनलाई दोष दिनुभयो। अनि कोही मोटरसाइकलमा आएको भर्खर हावाले हानेर होला, मोटरसाइकल र हावालाई दोष दिनुभयो। साइकलमा आउनेले भर्खर साइकलमा आएको त्यही भएर होला, भर्खर खलखल्ती पसिना भएर आएको त्यही भएर होला, आउँदा आउँदै नापेको त्यही भएर होला। म भन्न चाहन्छु गर्मीमा पसिना आउँछन्, पसिनामा नुन हुन्छ, पसिना चाख्नुभयो भने नुनिलो हुन्छ, नुन गयो भने रगतको नली तन्किन्छ, प्रेसर घट्छ। त्यसो भएर गर्मीमा कहिल्यै पनि प्रेसर बढ्दैन। जाडोमा त्यो पनि बिहानको पख हो सबैभन्दा बढी हार्ट एट्याकहरू हुने त्यो हुने। त्यसो भएर हेर्नु तपाईँ जाडोमा चिसो भयो भनेपछि कस्तो रौँ उम्रेको भन्छ नि, त्यो रौँ उम्रेको भनेको रौँ जहाँबाट आउँछ नि हाम्रो छालाको पुवाल, त्यो पुवाल बन्द भएको हो, त्यहाँ पनि रगतको नली छ, त्यो खुम्चेको हो। त्यसरी सबै रगतका नली निचरिएपछि के हुन्छ त, ती सबले मुटुतिर फिर्ता पठाउँछन्, अनि मुटुले फेरि के गर्छ त तेरैतिर लैजा भनेर भलिबल खेले जस्तो हुन्छ। अब बिस्तारै भलिबल पास गरे अर्कोले पनि बिस्तारै पास गर्छ, बेसनी सर्ट हानिदियो भने अर्कोले पनि सर्ट हान्छ, नाकमा लाएर नात्र फुट्छ। शरीरमा पनि त्यही हुन्छ, इन्टरनली हुने इन्भाइरोमेन्ट त्यही हो। त्यसकारण यी सबै कुराको रोल चाहिँ फेरि रक्तचापमा यसरी बदलिन्छ।